नमस्कार हजुर, नमस्कार। झमझमे कट्टुमा कति पर लिखा जुम्रा सक्दिन म मारेर, लैजाऊ कान्छी पोको पारेर, तर हल्ला नगर भन्थ्यो अरे एउटाले डाँडा काट्यो लेडे देउताले। नमस्कार हजुर, नमस्कार। मलाई त राम्रो चाहिँदैन, नराम्रो चाहिँ चाहिन्छ।
किन हौ?
राम्रो त अर्काले लगिदिइहाल्दो रहेछ। भयो उन्ताङ नभए ढिँडो कुन्ताङ। नाचौँ पो लागिरहेछ म त।
नाच्दिउँ न ल, एकचोटि नाच्दिउँ ल।
गीतै पनि गाएर नाच्ने हो कि हो?
गाउने गाउने हान्ने ठोक्यो, दियो दियो दियो, पक्का दियो।
ल है त, दियो है त, पक्का। कति सुँगुर मात्रै चराउने हिरो पनि खेल्नु नि त, यत्रो यत्रो मोबाइलभित्र पसेछु म। अनि केटीपट्टि नै गीतै छैन कि अरे?
केटी के त्यो भिडियो हेरेर केटी पट्टिए कि पट्टिएन नि तपाईँबाट?
अँ कोही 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 पट्टियो, अँ पट्टियो कि पट्टियो कि उनीहरूको मनमा छ कि?
कोही पट्टिएन? पट्टिए, तपाईँले ढाँट्नुभयो होइन? ढाँट्नुभयो तपाईँले।
ए पट्टियो भने भनिदिनु पऱ्यो अब चाहिँ मलाई। आमा मर्दा रुइनँ म, बाउ मर्दा रुइनँ, श्रीमतीले छोड्दा रुइन्छु।
किन
यस्ता मुला
भाइरल भइएछ त हो? अनि
भाइरल भयो भन्छ, खै मैले त राम्रो थाहा पनि छैन।
भाइरल भएको थाहा छैन?
त्यो हुनुको लागि बनाएको अनि भइगयो नि, बनाउनु आउनु त परिहाल्यो। के हो भने पारा यो बुढो त फटाहा रहेछ भनेको कसैले।
किन त्यसो भने?
किन फटा हौ भनेको, मोबाइलभित्र पो छौ त तिमी त भन्थ्यो। ल भेल्नु बाजेज्यू नमस्कार। तपाईँ र म चाहिँ भेट गरेर मित लगाउँ जसुको होस्।
ए जे हुन्छ हुन्छ।
नौबिसे खोलाले बगाए बगाओस्। म त झन् साह्रो यस्तालिको भाइरल भएपछि त म त फुर्ती छु।
किन
के भयो झन् साह्रो यस्तो यस्तो पनि यस्तै बडी निस्केछ, यता यस्तो बडी बडी निस्केछ, दाना बोकेकोले हो कि
भाइरल भएकोले हो कि?
भाइरल भएकोले हो। सबै र बाख्रा उकाली लागे वा गरली बाख्रो खोइ बनाऊ झम्के गुलेली, अरू आउँदा जसुकै भन, ए अरू आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। आइ वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मना कामना। आहे हुरुर आहे हुरुर, लु यति गाउँ है त यो चाहिँ। त्यो भूतले नै मलाई देख्दै तर्सिँदो, मै भूत जस्तो छु अनि भूतै तर्सिँदो। अचेल भोलिको या या भन्ने गीत एउटा थोपै मन पर्दैन मलाई।
ऱ्याप मन पर्दैन?
म त्यो त मैले कति काठमाडौँमा हेरेको छु, गाँजा खाएर गीत गाउनेले गीत रहेछ क्या त्यस्तो।
लु गाउनु त अलिकति ऱ्याप। त्यो श्रीमतीको यादमा हो कि क्या हो?
होइन नि, गीतै त्यस्तो हो नि। कहाँबाट श्रीमतीको यादमा हुन्छ, गीतै त्यस्तो।
श्रीमतीको यादमा होइन?
मनको माइलो हो मेरी साइली जाँदैन धोएर, कति बस्नु हो मेरी साइली सम्झिँदै रोएर, बाँसै काटी गरालो मनै बरालो, बहिनी तिम्रो मायाले झरे ओह्रालो। पैसा नहुने उता कता पसलतिर जानु, लोन तान्नु भने अस्ति तानिहालेको थियो।
एनसेललाई ऋण तिर्नै बाँकी छ,
ऋण तिर्नै बाँकी छ, 50 रुपियाँ हाल्दा लोन मात्रै तिरिन्छ। अब पानी तताउने ल्याउनु पर्यो भन्ने, पानी तताएर खुवाउने। अब मलाई पानी तताएर खुवाउने ल्याउँदाखेरि अब यो उमेरमा मेरै उमेरको पाइन्छ होइन, उसलाई चाहिँ पानी तताएर खुवाउनु पऱ्यो भने के हालत होला त्यो,
गाह्रो छ।
गाह्रो छ।
हेलो नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। केही समय अगाडि मैले एउटा भिडियो जुन बनाएको थिएँ बङ्गुरको फार्ममा, बङ्गुरको खोरभित्र चाहिँ बसेर बङ्गुरको हेरचाह गर्दै गर्नुभएका दाई रामजी दाई, रामजी राई दाई होइन त दाई? सबभन्दा पहिला स्वागत छ यसलाई, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। हजुरहरूको जोसिलो फुर्तिलो चाहिँ नि, हँसिलो जोसिलो चाहिँ नि, खुसिलो रसिलो फुर्तिलो चाहिँ नि रामजी राईको तर्फबाट सबैलाई नमस्कार छ हजुर। नमस्कार नमस्कार नमस्कार।
जोजोलप्पा।
जजलप्पा फ्याफुला ओ तारे मम तारे।
अनि के छ त हौ दाजु? अनि भाइरल भइएछ त हौ।
ठिकै छ ठिकै छ।
अनि
भाइरल भयो भन्छ, खै मैले त राम्रो थाहा पनि छैन।
भाइरल भएको थाहा छैन?
त्यो हुनुको लागि बनाएको अनि भइगयो नि, बनाउनु आउनु त परिहाल्यो।
होइन, भाइरल भएर तपाईँलाई कसैले फोन गरेन नि भिडियो आएपछि?
आमामामामा, पूर्व पश्चिम उत्तर दक्षिण है त्यतिकै राम्रो भएछ।
के भने?
कहाँको बुढो भनेको त आफ्नै मान्छे त विदेशबाटसम्म फोन आयो, मलेसियाबाट।
के भन्थ्यो त विदेशबाट? मलेसियाबाट आए
के हो बुढा यो त्यस्तो जोक हाँक्ने हो त्यहाँनिर बसी गर भन्छ।
जोक हो र त्यो हाने?
जोक हो र मैले त सच्चो कुरा गरेको भने ए हो त नि भन्यो क्या।
ए
त्यस्तै त्यस्तै कुराहरू गरेर बसियो।
रमाइलो चाहिँ रमाइलो भयो नि त।
एटेरीको किन रमाइलो, उता चाहिँ नि काठमाडौँदेखि चाहिँ नि गाउँदेखि धरानदेखि चाहिँ नि उता बुटवल भैरवादेखि चाहिँ नि दाङदेखि है, त्यसरी त्यसरी चाहिँ फोन आयो।
मान्छेले राम्रो भने कि नराम्रो भने भिडियोलाई
सबैले राम्रो भन्यो, म चाहिँ राम्रो भइनँ कि भनेको राम्रै भएछ।
ह्यान्डसम देखिनु भएको छ
ह्यान्डसम नि कति सुँगुर मात्रै चराउने हिरो पनि खेल्नु नि त, यत्रो यत्रो मोबाइलभित्र पसेछु म। अनि मान्छे त ठुलो बुढो भइगयो भनेको त मोबाइलभित्र पसेछु।
मोबाइल त।
आमामामा गाँठे। अनि त्यो भनेपछि त अनि राम्रै भन्नु पऱ्यो त होइन।
पहिलाको तपाईँलाई छोडेर जाने तपाईँको श्रीमतीले पनि फोन गर्नुभयो अरे भन्ने सुन्छु, के हो कुरो?
त्यो चाहिँ गऱ्यो होला, अन्त अन्त गऱ्यो होला, मलाई चाहिँ गरेन, अरूले गरेको चाहिँ सुन्यो होला।
ए अन्त अन्त चाहिँ गरे अरे,
हेर्नु चाहिँ हेऱ्यो होला पक्कै पनि।
के भन्नुहुन्छ त उहाँलाई?
अब के भन्नु र, राम्रो गरी हेर्नु है, म यस्तै छु त, अब तिमी कस्तो छस् भन्नु पऱ्यो नि, तँ कस्तो छेउ भन्नु पऱ्यो।
दाँत तपाईँको दाँत फुक्ले चाहिँ क्या हो?
यो त उहिले उसमा फुक्ल्यो 46 सालमा, 46 सालमा फुक्ल्यो।
छैन सानो फुक्ले के भएर फुक्लो त?
यो दुख्थ्यो त्यतिकै फुक्ल्यो आन्दोलन गर्ने भन्दाखेरि।
केमा आन्दोलन?
ए त्यो 46 सालको आन्दोलन थियो नि त त्यति बेला।
केमा?
अब के एमाले हो भनेर उफ्रिन्थ्यौँ हामी।
तपाईँ कुन पार्टीको खास चुनाव पनि आउनु लाग्यो,
अब एमालेलाई दिएको थियो पहिले त भोट, अहिले कसलाई दिनुपर्छ हेर्नै पर्छ। त्यो
कुन पार्टीको ठ्याक्कै भन्नुहोस्, नेता मनपर्छ पऱ्यो नि तपाईँलाई?
नेता मन परेर भएन, अब काम हेर्नुपर्छ। पार्टी व्यक्तिले होइन, पार्टीको व्यक्ति राम्रो हुनु पऱ्यो, व्यक्ति राम्रो छानेर हाल्नु पऱ्यो।
पार्टीले हाल्ने कि व्यक्तिले हाल्ने भोट? व्यक्ति राम्रो मान्छेलाई छानेर हाल्ने।
पार्टी त एउटै त हो नि, मान्छे सबै एउटै होइन।
अनि कस्तो चलिराखेको छ जोस जागर अहिले बङ्गुर फार्म कसरी सञ्चालन भइरहेको?
त्यतिर म त झन् साह्रो यस्तालिको भाइरल भएपछि त म त फुर्ती छु।
किन
के भयो झन् साह्रो यस्तो यस्तो पनि यस्तै बडी निस्केछ, यता यस्तो बडी बडी निस्केछ, दाना बोकेकोले हो कि
भाइरल भएकोले हो कि?
भाइरल भएकोले हो, यो चाहिँ थाहा छैन हो कि। अनि त्यस्तो छ क्या।
अनि गाउँठाउँबाट अनि के के भन्नुभयो त मान्छेहरूले फोन गरेर?
ए राम्रो भएछ बुढोले जे होस् गरेछ भन्यो।
बङ्गुरबाट कति कमाइ हुन्छ पनि सोधे?
कमाइ कति हुन्छ भने कमाइ धमाइ छैन भने अब बुङ्गुर चाहिँ पालेको छ भनिदिएको।
घर कहिले जानुहुन्छ अब?
अब घर म 2 वर्ष पछाडि जान्छु।
बाटोमा हिँड्दा मान्छेहरूले चिने कि चिनेनन्?
मलाई त सबैले चिन्दो रहेछ गाउँमा त, मैले चाहिँ चिनिनँ।
गाउँमा त चिने हो र?
अब म पहिले हेरेको मान्छे बुढो भइसकेछ हाम्रो दाउतेरी, मसिनो केटाकेटीहरू बढेर सबैले नमस्कार मामा, नमस्कार काका, नमस्कार बढाउ भन्छ। अब त को हो तिमी भन्नुपर्ने।
फोन चाहिँ गरे सबैले।
अनि कसलाई नमस्कार गरेको भन्दाखेरि तपाईँलाई भन्छ। अनि के न भन्दाखेरि तपाईँ मामा फलाना मामा होइन, रामजी मामा होइन, होइन हो ए त्यस्तो त्यस्तो भयो।
भनेपछि झन् जोस जागर बढेर आएको छ अहिले।
झन् जोस जाँगर बढ्यो अहिले त, नाचौँ बेला आइरहेछ म त।
नाच्दिउँ न ल, एकचोटि नाच्दिउँ ल।
गीतै पनि गाएर नाच्ने हो कि हो?
गाउने गाउने हान्ने ठोक्यो, दियो दियो दियो, पक्का दियो।
ल है त दियो है त पक्का। झमझमे कट्टुमा कति पर लिखा जुम्रा सक्दिनँ म मारेर, लैजाऊ कान्छी पोको पारेर, तर हल्ला नगर भन्थ्यो अरे एउटाले डाँडा काट्यो लेडे देउताले। नमस्कार हजुर, नमस्कार। कट्टु यो झमझमे हो नि त होइन, अनि त्यस्तै छ कि। ल यस्तै हो, अब नाच भनेको त्यति नै हो
दाजु तपाईँले नजानेको पनि केही रहन्छ है,
होइन। यो पूर्व पश्चिम उत्तर दक्षिण सबै खा म यो सायद यो 14 अञ्चल 75 जिल्लामा चाहिँ सबै साथीहरूसँग चिनजान भएकै मात्रै छु म।
भागै मात्र हो।
भएकै मात्रै छु। धेरैवटा जिल्लाको साथीहरू छ मेरो,
गाइदिनु गाइदिनु एउटा गाइदिनु ल,
सबै साथीहरू त्यस्तो त्यस्तो। अब अरू त गीत के गाउँ र खै
गीत गाउनु न, कोही पट्टिहाल्छ कि के थाहा नि।
के थाहा, अब गीत पट्टिने के अरे केटी पट्टिने गीतै छैन कि अरे।
केटी के त्यो भिडियो हेरेर केटी पट्टी कि पट्टिएन नि तपाईँबाट? कोही पट्टिएन?
कोही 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 पट्टियो, पट्टियो कि पट्टियो कि उनीहरूको मनमा छ कि ए पट्टियो भने भनिदिनु पऱ्यो अब चाहिँ मलाई।
पट्टिए तपाईँले ढाँट्नुभयो होइन? ढाँट्नुभयो तपाईँले। यदि पट्टिएको हो भने भन्नु पर्यो,
अब म बिहा गर्छु भनेर विज्ञापनमा दिनु मिलेन क्या अरे।
मिलेन है कि दिने
अनि अब नदिनु पऱ्यो, यसबाट नै ऊ भयो भने पट्टिनु पऱ्यो भने फोन गरोस्।
होइन? धेरै मान्छेले फोन गर्यो भने चाहिँ कसलाई छान्ने त अनि?
अब कसलाई अब हेर्नुपर्छ, अब कुन चाहिँ राम्रो छ त्यही चाहिँ।
के
मलाई त राम्रो चाहिँदैन, नराम्रो चाहिँ चाहिन्छ हौ।
किन हौ?
राम्रो त अर्काले लगिदिइहाल्दो रहेछ
तपाईँको श्रीमती साह्रै राम्री हुनुहुन्थ्यो कि क्या हो?
होइन। मैले देख्दा त राम्रै थियो।
राम्रो हुनुहुन्थ्यो। कसले लग्यो लग्यो?
कसले लग्यो लग्यो, अब पीडा पऱ्यो मलाई होइन।
आमा, दाजु तपाईँको आँखामा आँसु आउँदैन होला है कि तपाईँ जहिले दुःखमा नि हाँस्नुहुन्छ?
कहाँबाट आँखामा आँसु आइरहने बेकारमा, के गर्नु आउनु आँखामा आँसु, किन रुनु?
किन रुनु? श्रीमतीले छोड्दाखेरि त रुनु पर्ने हो,
छोट, आमा मर्दा रुइनँ म, बाउ मर्दा रुइनँ, श्रीमतीले छोड्दा रुइन्छु, यस्ता मुला।
किन?
त्यस्तो त्यस्तै छ।
छिमेकीले के भन्ने तपाईँको भिडियो भाइरल भएपछि यता वरिपरिका?
ए छिमेकीले पनि अब ठिकै गरेर छ बुढोले, यो रोडतिर जाँदाखेरि होइन यो बुढो कहिले पसेको हो मोबाइलभित्र भन्थ्यो यता उनीको साहुहरूले, है के हो भने पारा यो बुढो त फटाहा रहेछ भनेको कसैले।
किन त्यसो भने?
किन फटा हौ भनेको, मोबाइलभित्र पो छौ त तिमी त भन्थ्यो।
भनेपछि चिन्ने नचिनेका सबै मान्छेहरूले फोन गर्नुभयो,
सबैले यहाँको प्रायः जसो मलाई चिन्ने मात्रै छ मान्छे कि।
धेरैले हँसाउनु पनि भयो, धेरैलाई हँसाउनु भयो तपाईँले।
है त्यो सबै हँसिलो खुसिलो मात्रै छ मदेखि चाहिँ यता यो एरियामा।
तपाईँलाई अहिले छ नि टिकटकमा एकजना बाजे एकदम धेरै भाइरल छन्, थाहा छ तपाईँलाई?
त्यो थाहा छैन मलाई, सायद थाहा हुन्छ होला।
भेलु बाजे भन्ने मान्छे, उहाँसँग हाँसो मिलो भन्छन् नि मान्छेले, हो त?
अब भेट गर्न पाए हुन्थ्यो, मित पुन लगाइदिउँ के थारी हो
मित लाउने हो? भेलु बाजेको थरी चाहिँ के हौ? जे थरी भए के हुन्छ र नेपाली?
के हो, राई होइन होला, हुन्छ के, राईसँग चाहिँ लाइँदैन, राई राई हुँदैन, राई राई हुँदैन,
राई होइन, राई भए भन्दा अरूसँग हुन्छ?
अरू समस्या जोसँग।
लाउने हो त? ल भन्नुहोस्, भन्नुहोस् भेलु बाजेलाई भन्नुहोस्।
ल भेलु बाजेज्यू नमस्कार, तपाईँ चाहिँ र म चाहिँ भेट गरेर मित लगाउँ जसुको होस्, नौबिसे खोलाले बगाए बगाओस्।
मित ए जे हुन्छ हुन्छ। उहाँले नि लास्टै हँसाउनुहुन्छ नि तपाईँले जस्तै,
हाँसिलो जोसिलो अझै त फुर्तिलो छु, कति उमेर भयो, म त 57 वर्षमा लागिसकेँ।
उहाँ पनि त्यस्तै हो।
57 वर्षमा लागिसकेँ, तपाईँले त बिहे गर्नुभएको होला, मैले त बिहे पनि गरिनँ।
बे अनि भुरा कसरी भयो त फेरि?
होइन पहिला त पछि पो गरिनँ भने त पहिला त गरेको नि, मै कहाँ त्यो त बिर्सिसकिहाल्यो नि हौ त।
भेलु बाजेको पनि कति 4-5 वटा भयो अरे।
हो टेरिको अब के गर्नु र,
कलियुगको कृष्णै रहेछन् भन्नु होला फेरि।
अनि अब के गर्नु र, अब त्यस्तै हो।
ए आमा, भनेपछि रमाइलो भयो, रमाइलो गरियो पनि होइन?
रमाइलो भयो, रमाइलो गरियो पनि, बसिरहेको छ।
बङ्गुर पालेर बसिराख्नु भएको छ,
अब खानुलाई खाँचो छैन, उधारो भए पनि चामल लिएर खान्छु।
उधारै भयो ल्याउनु दिन्छन् नि होइन उधारो त?
टेरिका हो, त्यहाँ गएर पसलमा गएर एक फन्को नाचिदिएपछि एक बोरा चामल लिएर जा भोलि पर्सि दिए पैसा भन्छ।
यति धेरै मन जित्नु भएको छ, त्यसमा वडा अध्यक्षमा उठ्नु नि त।
त्यति धेरै मन जितेको छ। वडा अध्यक्षमा चाहिँ अब यो हँसारै मात्रै पनि हुँदैन, अब गीत गाएरै मात्रै पनि हुँदैन अघि। अब गीत गाएर गायकार भइयो भने पनि त्यो कुनै अब के अरे नेतामा जाँदैन, त्यस्तो हुन्छ। गायककार भयो, कलाकार भयो,
अनि वडा अध्यक्ष उठ्न चाहिँ के हुनुपर्छ त, के जान्नुपर्छ?
राजनीति जान्नु पऱ्यो। अब हामी राजनीति जान्दैनौँ, ओइ थाङ्ना भएको त यस्तो उस्तो छैन, ढाँट्नु जान्नु पऱ्यो, झारपतिकार यस्तो मात्रै हो है त।
ढाँट्न जान्नु पर्यो। दाजु हँसाइ कडा छ।
त्यस्तो छ। अनि त्यहाँबाट अब राजनीतिपट्टि गइएन है, अब दुःख गर्ने यता त्यता जे होला होला नि, भयो हुन्ताङ नभए ढिँडो कुन्ताङ,
भए हुन्ताङ के हो त भने
नभए ढिँडै कुन्ताङ, ढिँडो खाने बस्ने होइन, त्यही त, भयो हुन्ताङ नभए ढिँडो कुन्ताङ।
ढिँडो पनि त नगरिकन आउँदैन।
अनि त्यहाँ ढिँडो खायो, अलिकति बस्यो, यसो साथीभाइसँग हाँसी मजा गऱ्यो, हाँसखेल गऱ्यो हो कि, त्यति नै हो।
रमाइलो भइरहेछ, जिन्दगी चलिराखेको छ होइन?
रमाइलो भइरहेछ, जिन्दगी चलिरहेछ। यसरी चल्दा चल्दै चल्दा चल्दै नै जय जाने त हो नि जिन्दगी। अब गइसक्यो, आधीमा धेर जसो गइसक्यो,
हो हो, आधी उमेर गइगयो, धेरै गयो गयो गयो।
आधीमा पनि धेर गयो।
अब एउटा गीत गाइदिनुहोस्, मिठो गीत गाइदिनुहोस्। तपाईँ गीत गाउने कला झन् दर्शक मख्य हुनुहुन्छ, कति रमाइलो मान्नु भएको छ दर्शकले, थाहा छ तपाईँलाई?
अब म यो मनोकामनाको मन्दिरको यो लगाएको छु है।
त्यही भएर गाइदिनुहोस्,
म अब गीत गाएँ त हाम्रै गाउँको चाहिँ नि मनोकामना हाम्रोमा पनि छ, सङ्घ सभाको तुमलिङ टारमा होइन।
हानिदियो।
हाय वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना, आहे हुरुर आहे हुरुर, लु यति गाउँ है त यो चाहिँ।
अर्को एउटा नि गाइदिनुहोस् न, कति मजा आएको तपाईँ गीत सुन्न।
अरू अब चाहिँ नि त्यसको चाहिँ अब खेमराज गुरुङको हो कि। अब अरू त के समुराई गीत गाइँदैन।
गाइदिनुहोस्।
ए खोली तरेर मायालु गइगो डाँडै काटेर, मायालु गइगो डाँडै काटेर, अनि यो पनि हो कि। पुरै के गीत गाउनु, एउटा एउटा गीत गाउनु अलिअलि अलिअलि हो कि।
त्यो तपाईँ अस्ति गाएको पनि राम्रो थियो, सबेर बाख्रा हो कि, त्यो पनि गाइदिनु न एकचोटि,
त्यो कमलाकान्त भेटवालको गीत हो, खाँदबारीको।
ल गाइदिनुहोस् त।
स्वर अलिक बिग्रेछ हौ, अझ कुखुरा टाउको भक्कु खाइदिएको थिएँ भुटेर यहीँ घरमा,
कहाँ कुखुरा टाउको मात्र खानु किन?
टाउको खुट्टा लिएर चाहिँ भक्कु भुटेर खाँदा त अलिक स्वर ऊ भएछ त
टाउको खुट्टा चाहिँ किन त मिठो हुन्छ त, के अलिक सस्तो भएर के हो?
होइन, कुखुरा काट्ने मान्छे टाउको खुट्टा लगाएर खान्छ भन्दा कोही कोही बेला त खानु पाइयो नि त।
ए अन्त गएर कुखुरा पनि काट्दिनुहुन्छ तपाईँ?
साउकोबाट टेरेको म बिहान बिहान एकछिन एक घन्टा जति टेरेको कहाँ हुन्छ, झन् राम्रो मासु खानु पाइँदैन।
अनि काटमार गर्ने काम त नराम्रो होइन र?
हामीले कुखुरा नकाटे, बाख्रा नकाटे, खसी नकाटे, बुङ्गुर नकाटे, कसले मासु? अनि मासु त्यत्तिकै पसलमा गएर त पसलै बन्द हुन्छ काटेन भने।
अँ त नि गाइदिनुहोस् ल, गाइदिनुहोस्।
अनि त्यो त अब के हो भने बुङ्गुर पालियो, खसी पालियो, कुखुरा पालियो भने त यो त सागपात रोपेर टिपेर खाए जस्तो मात्रै हो अहिले कलियुगमा, हो कि होइन?
ठिक ठिक ठिक
सागपात पनि त टिपेर मुन्टा चट्ट जोडेर खाइन्छ नि, त्यस्तो त्यस्तो।
हो। ल त्यही हौ, सबैले बाख्रा एकचोटि गाइदिनु, पुरा गीत गाइदिनुहोस् तपाईँको राम्रो।
गीत पो छैन त के गीत गाउँ त हौ? होइन त्यो सबैर बाख्रा अस्ति नै गाएको, किन गाउनु?
एउटा गाइदिनुहोस् न फेरि,
होइन, सबैर बाख्रा उकाली लागे वा घरली बाख्रो खोइ बना हौ झम्के गुलेली, अरू आउँदा जसुकै भन, ए अरू आउँदा जसुकै भन, म आउँदा छै ओइ भन हौ झम्के गुलेली। ए हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेली। दोकाने काइया लाएको माया, दोकाने काइया लाएको माया, भएछ नि साउन ब्याज हौ झम्के गुलेली। हिमाली भेगको त्यो डाँफे चरी, हिमाली भेगको त्यो डाँफे चरी, सिमल बासमा बस्ला नि हौ झम्के गुलेली। दुखिया जेनको बानै हजुर, दुखिया जेनको बानै हजुर, कहाँ गई खास लाने हौ झम्के गुलेली। ल हजुर,
राम्रो गाउनुभयो त नि।
योभन्दा राम्रो त हुन्छ, यतिको किन नहोस् हो क्या?
तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो नि खास?
मलाई त सबै पूर्वेली गानाहरू मनपर्छ।
लोकदोहोरी नै गाउनुहुन्छ नि तपाईँ?
लोकदोहोरी अब पश्चिमी सुन्छु क्या एकदम
सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने गीत मलाई यो विष्णु माझीको अनि यो बिमा कुमारी दुलारको लाग्छ क्या।
ल गाइदिनु त एउटा।
अचेल होइन म त्यति आउँदैन, अचेल भोलिको या या भन्ने गीत एउटा थोरै मन पर्दैन मलाई।
ऱ्याप मन पर्दैन?
म त्यो त ए मैले कति काठमाडौँमा हेरेको छु, गाँजा खाएर गीत गाउनेले गीत रहेछ क्या, त्यस्तो त्यस्तो गीत आउँदैन मलाई।
लु गाउनु त अलिकति ऱ्याप। तपाईँलाई अलिअलि आउँछ त्यसको गीतको अलिअलि टुक्का?
लय त्यो सुन्यो कि मलाई रिस उठ्छ, भागिजान्छु।
कसरी गाउँछन् अरे?
अनि या या अस्ति तिमी त्यहाँ आउँछु भन्थ्यौ आएनौ, या या भन्छ क्या, त्यस्तो त मलाई मन पर्दैन है, सत्य कुरो मलाई मन पर्दैन। अब मन परेन फलानालाई भनेर रिसिनु हो कि गायककारहरूले फेरि, हो कि न होइन मनपर्छ भन्नुपर्छ क्या।
त्यही त
आउन आउन चुइचो मन परेन भन्नु पाइन्छ नि होइन, रिसाउने कुरो छैन।
पाइन्छ पाइन्छ, मजाले चाहिन्छ चाहिन्छ होइन। आफूलाई मनपर्ने मनपर्छ, मन पर्दैन मन पर्दैन होइन।
मन पर्दैन भन्छ। मलाई यो पश्चिमतिरको लोकदोहोरीहरू राम्रो राम्रो यो चाहिँ एकदम मलाई राम्रो लाग्छ।
पशुपति शर्माको गीत सुन्नु भएको छ?
पशुपति शर्माको गीतहरू पनि सुनिरहेको छ, आउँदैन मलाई त्यति।
एउटा गाउनु त ल। र
पशुपति शर्माको भयो यो। अब पूर्वेलीमा अब छ सुभाष लिम्बूहरूको भयो होइन।
अब यसपालि भोट हाल्नको लागि जानुहुन्छ धरान?
अब यसपालि जाइँदैन होला,
किन? भोट त हाल्नु पऱ्यो नि हामी नेपालीले।
अलिकति भ्याइएन, सधैँ त हाल्ने गरेको थियो, यसपालि हाल्नु भ्याइएन।
किन?
अब यहाँ बच्चाहरू छ त्यही हेर्नुपर्छ यताउता, त्यही भएर के हेर्नुपर्छ।
होइन, भोट त हाल्नुपर्छ।
पार्टीले यसो मलाई हाल्नुपर्छ है भनेर ऊ पैसा सैसा पठाइदियो भने त म जान्छु प्लेनबाटै।
पैसा बिना चाहिँ हुँदैन।
पैसा पनि त हुँदैन नि।
भोट त राम्रो मान्छेलाई दिने हो नि त, कहाँ पैसामा बिकेर हो त?
राम्रो राम्रो राम्रोलाई नै दिने, छानेरै दिने।
पैसामा बिक्न त भएन नि त त्यहाँ।
अनि पैसा पठाइदियो भने जानु पऱ्यो, नभएदेखि अब प्लेनमा गयो सर अघिल्लो दिन गयो, भोलिपल्ट भोट हाल्यो, पर्सिपल्ट सुई सुई आइजाइन्छ।
सुई
त्यो 3 दिनको लागि त केटाकेटीले गर्दा नि
गर्दा। भनेपछि एकदमै रमाइलो हुनुहुन्छ तपाईँ रामजी राई, जसको कथा हामीले केही समय अगाडि नै सार्वजनिक गरिसकेका छौँ। यहाँलाई श्रीमतीले धोका दिइसकेपछि एक्लै चाहिँ व्यवसायमा होमिएका, बङ्गुर फार्म गरेर चाहिँ परिवार आफ्नो चाहिँ छोराछोरीलाई चाहिँ एकदमै राम्रो शिक्षा दीक्षा सहितको घर व्यवहार मिलाइदिनु भएको छ। धेरै तपाईँको कथा पनि बुझिसक्नु भएको छ। कमेन्टहरू पढ्नु भएको छ तपाईँलाई त्यो आएको कमेन्ट
कमेन्टहरू म पढ्नु जान्दिनँ, आँखै देख्दिनँ, पढिदिएको चाहिँ सुन्दैछु।
र पढिदिनु भएको छ? के भने?
राम्रै छ भन्यो। जिल्लावासी भाइ बहिनी अथवा छोराछोरी जस्तोहरूले पनि धेरै उ गर्नुभएको रहेछ है। आफ्नै जिल्लावासी हँसिलो खुसिलो जोसिलो रसिलो हो नि त म, फुर्तिलो फुर्तिलो पनि हो।
तपाईँको हाँसेको धेरै मन पराउनु भयो हौ।
यो उमेर भयो अझै पनि बिहान राति राति उठ्छु, अनि काम त के छ, म धानिहाल्छु काम।
उठ्नुहुन्छ है, सबै गर्नुहुन्छ।
ए टेरिका
यहाँ तर्साउँछ कि तर्साउँदैन? यहाँ भूत भन्छन् नि,
तर्साउँदैन, केले तर्साउँछ, के छ यहाँ? भूत त मैले अहिलेसम्म जानेको पनि छैन।
देखेको छैन
त्यही भूतको फिल्म चाहिँ हेरेको छु हिन्दीमा, त्यही हो। त्यस्तो हुन्छ भने तर भूत भने म राति अगुल्टो हल्लाउँदै हिँड्छु यो बाटोमा, त्यत्तिकै अँधेरोमा हिँड्छु, खोइ भूत कहिले पनि देखिँदैन त।
हो र?
भूत त छैन यहाँ, छैन।
जाइन्छ जाइन्छ, खोलाको छेउ भएका हुनाले तपाईँले तर्साउँदै तर्साउनु भने।
त्यो तर्साउँदैन, कहिले पनि तर्साउँदैन। त्यो भूतले नै मलाई देख्दै तर्सिँदो, मै भूत जस्तो छु अनि भूतै तर्सिँदो। अनि त्यो भूतले के तर्साओस् मलाई? मेरो भूतको छाया पऱ्यो भनेर धामी लाउँछ, मान्छे मेरो छाया पऱ्यो भने भूत चाहिँ बिमारी हुन्छ।
भनेपछि जस खुसी हुनुहुन्छ, एकदम रमाइलो भइराखेको छ,
एकदम अहिलेसम्मलाई चाहिँ जिन्दगीमा एकदम खुसी छु, चलिरहेको छ।
चलिराखेको छ। भोट केमा त?
भोट अब दिउँला त अब ढङ्गमै हाल्नुपर्छ नि होला नि त, अब भोट चाहिँ ढ्याक्कसँगले ढङ्गमा।
भोट केमा? भोट ढुवाङमा। पक्कै पनि thank you so much समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा छौँ हामी, एउटा गीत मिठो सुनेर अनि बल्ल बिदा हुन्छौँ। यहाँले मिठो गीत एउटा गाइदिनुहोस्।
मिठो गीत। कति मनको माइलो हो मेरी साइली जाँदैन धोएर, कति बस्नु हो मेरी साइली सम्झिँदै रोएर, बाँसै काटी गरालो मनै बरालो, बहिनी तिम्रो मायाले झरे ओह्रालो। कस्तो लाग्यो त? ठिक छैन, उहिलेको गीत हो यो।
राम्रो गाउनु उहिले गए, तर तपाईँले गीत गाएको छ नि, सबै गीत चाहिँ एकदम मायामा पीडा भएको विरक्तिको गाउनु भएको छ। त्यो श्रीमतीको यादमा हो कि क्या हो?
होइन नि, गीतै त्यस्तो हो नि। कहाँबाट श्रीमतीको यादमा हुन्छ, गीतै त्यस्तो।
श्रीमतीको यादमा होइन, गीतै त्यस्तो हो। तपाईँ जिन्दगीमा कोहीसँग नराम्रोसँग झगडा परेको छ?
परेको छैन, झगडै परेको छैन कसैको।
झगडै परेको जस्तो लाग्छ तपाईँ। छैन? एकदम मिलनसार हो तपाईँ।
ए मिलनसार। कोही
हेर्दा हेर्दा डडिङ डुडुङ पार्ने खालको हुनुहुन्छ त नि।
कोही कोही बेला चाहिँ जाँड खाएको बेला चाहिँ लरी हिँडेको, त्यो चाहिँ फिसुमा जाँदो रहेछ केही न केही।
जाँड खानुहुन्छ?
भोलिपल्ट मिलेको। अहिले त धेरै भयो बिमारी हुन्छ छोडेको।
किन
खाएँ होला चाहिँ नि यो ग्यासको ट्याङ्करको 28 ट्याङ्कर चाहिँ खाएँ होला मैले रक्सी, त्यत्रो खाएँ होला, तर बिमार 28 ट्याङ्कर चाहिँ खाएँ होला जिन्दगीमा।
त्यत्रो खानुभयो? ग्यासको ट्याङ्करको 28 ट्याङ्कर? के भने तपाईँले यो?
खाएँ मैले बिहान 18 गिलास खाइ नखाइकन नचल्ने, उज्यालो हुँदाखेरि खाइसक्ने त्यति केही भएन नि, अलिक बिमारी होला जस्तो भयो भने छोडिदिएँ।
हो त, यो भएको कुरो हो त यो। केही हुँदैन थियो अनि चट्टै छोडिदिनु भयो।
बिमारी भयो अनि त्यहाँबाट मेडिकल गएको, रक्सी खानेमा उपचारै गर्दिनँ भन्यो, अनि ल त्यो छँदैको ज्ञान हराउने रक्सी के खाने मुला भनेर छोडिदिएको। अब यस्तो राम्रो दिमाग छ हो कि अहिले खायो भने त ए के निउन खोज्नेलाई पनि भनिँदैन,
भनिँदैन। तपाईँ त राम्रो कलाकार बन्नुपर्ने मान्छे हो नि,
अनि त्यस्तो हुन्छ। अनि कलाकार क्षेत्रमा चाहिँ गइएन, अब भ्याउँदिनँ होला म।
जाने हो। कुन चाहिँ कलाकार साह्रै मनपर्छ तपाईँलाई?
मलाई त माग्ने बुढा साह्रो मनपर्छ।
माग्ने बुढा साह्रै मनपर्छ? के मनपर्छ माग्ने बुढाको?
माग्ने बुढाको शैली नै धेरै राम्रो बोल्ने,
एउटा क्यारिकेचर गरिदिनु त,
माग्ने बुढाको धेरै राम्रो शैली।
क्यारिकेचर गरिदिनु त के भन्छन्?
त्यो के अरे मलाई त्यो हेलमेट बिना त्यो तेल सर्टेज थिएन, सर्टेज नाकाबन्दी त्यति बेला निकालेको।
हो हो,
ए तेल लाउनु गएको चाहिँ नि अब पम्पमा तेल रहेनछ भटभटेमा है, उसको भटभटेमा। अनि अलि उता जाँदाखेरि एउटा यस्तो उसबाट निक्ल्यो, ओइ माग्ने बिलेकमा तेल हाल्ने हो, भटभटेमा तेल हाल्ने भनेको तैँले चाहिँ बिलेकमा हाल्ने भन्छस् भन्थ्यो कि। त्यो मन परेको मलाई हो कि।
साह्रो मन पऱ्यो।
त्यस्तो मलाई उसको एकदम मनपर्छ त्यस्तो।
भेट्नु मन छ?
अब एकतालि भेटेको पनि हो कपनमा, हाम्रो मेरो भतिजीहरूको स्कुलमा आउनु भएको थियो।
कपालमा भेट्नुभयो, के भन्नुभयो त? के भन्नुभयो त अनि?
अब हुलमुलमा नमस्कार गरियो, यता त्यता हातसात मिलायो होइन, अनि त्यो सकियो हुलमुलमा त्यस्तै एकतालि भेटेको माग्ने बुढालाई।
सक्यो। पक्कै पनि धेरै धेरै धन्यवाद छ, तपाईँको सपनाहरू पुरा हुँदै जाउन् र नेपाली दर्शकले तपाईँलाई मन पराइरहनु भएको छ एकदमै धेरै तपाईँको मेहनतलाई, किनभने तपाईँ भोजपुरदेखि आएर होइन, भोजपुरदेखि
अब आइयो दुःख गरियो, अब संसारै दुःख गरियो भनौँ न, संसारै दुःख गरियो।
गर्नुभयो।
अब नगरी त कामै नगरिकन खाने ठाउँ त कहाँ पो छ र है। अनि त्यस्तै हो, अब यता गरेँ उता गरेँ, अहिलेसम्म जिउनुलाई चाहिँ यसो जिराखिएकै छ। फलानु चाहिँ कस्तो हो, छ्या छे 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 गनायो है भन्ने खालको चाहिँ भइएको छैन।
छैन।
गनाइ गएको मान्छे गनाइ गएको अलिअलि दुई पखाली गरेर सचिएको के, नभए त गनाइ गएको नि जम्मै, किरा पर्नु मात्रै बाँकी थियो होइन।
किन के भएर
व्यवहार भत्किएर तपाईँ के भएर भन्नुहुन्छ, व्यवहार भत्किएर।
लथालिङ्गै भएर?
अनि फल्ना त त्यस्तो है भन्नु थालिहाल्यो त्यो मान्छेले, फेरि अलिअलि धुई पखाली गरेर पुछपाछ गरेर बसिरहेको भयो।
त्यस्तै छ। ल ठिकै छ।
ल
अब धरानतिर दाजुभाइहरूले पनि हेरिदिनु भएको छ, एकदम राम्रो। दाजु भाउजूहरू, भतिजोहरू, भतिजेनीहरू सबैलाई एकदम धन्यवाद छ।
धरानतिर भोजपुरतिर के के भन्नुहुन्छ सबैलाई, के के भन्नुहुन्छ भन्नुहोस्।
र अब राम्रो भए पनि नराम्रो भए पनि होइन, अब सबैजनाले अब फोन गरे, त्यो लगाएको 4 घन्टादेखि नै फोन आउनु थाल्यो आफ्नो मान्छेदेखि चाहिँ।
लाग्यो लाग्यो लाग्यो।
तपाईँको 4 घन्टा भएछ लगाएको भनेर भने तपाईँलाई फोन गर्नु पऱ्यो भनेको थिएँ। मोबाइल यो सेभ नम्बरै छ तपाईँको मलाई मेरो।
ए अँ
अब सेभ गर्नु अब यता त्यता पैसा नहुने, उता कता पसलतिर जानु, लोन तान्नु भने पनि अस्ति तानिहालेको थियो,
एनसेललाई ऋण तिर्ने बाँकी छ।
ऋण तिर्ने बाँकी छ, 50 रुपियाँ हाल्दा लोन मात्रै तिरिन्छ। अनि अब 100 रुपियाँ हाल्नुपर्छ, अनि एकछिन बोल्यो, अनि त्यहाँदेखि फेरि लोन तान्नु परिजाने, त्यस्तो भएर। अनि त्यही भएर मोबाइल पनि छैन होइन, छ है, ठुलो छ है।
खै
ए कस्तो छ नि, बत्ती बल्छ बेलुका भएपछि टन्न। अहिलेसम्म गर्लफ्रेन्डले चाहिँ फोन गरेको छैन यहाँ।
गर्लफ्रेन्ड गरेको छैन तपाईँले? त्यो अब मेरो पालो भन्नुभएको थियो नि, छोराछोरी सबैको बिहा गरिसक्यो, अब चाहिँ मेरो पालो छ भन्नुभएको थियो नि।
पालो अब चाहिँ हो नि एउटा कुरा, त्यो पालो भनेको एउटा मान्छेको रहस्य कस्तो हुन्छ भने, अब मान्छेले के भन्छ बिहा गर बिहा गर बुढा, यो खोटाङतिरको राईहरूले बिहे नगरी बसेकोहरू, यो पारीतिरको यो हाम्रो भाइहरूको बाउहरू छ, बिहा गर भाइ उमेर छ उमेर छ भनेको मलाई 10-12 वर्ष अगाडिदेखि नै मैले गरिनँ। अब किन बिहा गर्नु भन्दाखेरि अब तातो पानी तताइदिने, भात पकाइदिने। अलिअलि उमेर हुन्जेल त मैले के भन्थेँ भने चामल भयो भने आफै पकाइहाल्छु नि भात भन्थेँ कि, अनि हो पनि पकाउँछु पनि। अनि अब पानी तताउने ल्याउनु पऱ्यो भन्ने, पानी तताएर खुवाउने। अब मलाई पानी तताएर खुवाउने ल्याउँदाखेरि अब यो उमेरमा मेरै उमेरको पाइन्छ होइन, उसलाई चाहिँ पानी तताएर खुवाउनु पऱ्यो भने के हालत होला त्यो,
गाह्रो छ।
गाह्रो छ। अनि यस्तो कुराहरू धेरै कुराहरू सोचेँ, लामो सोचाइ गरेको के, छोटो सोचाइले त हुँदैन कहिले पनि। छोटो सोचाइ हुने मान्छे त के हो र, अब हिँड्यो बस्यो, त्यता भएन उता, यता भएन उता, उता, त्यस्तो हुन्छ। त्यो सोचाइ नै कमजोर हुने मान्छे त्यस्तो हुन्छ। हामी चाहिँ अब त्यस्तो छोटो सोचाइ चाहिँ गरिएन कि।
पक्कै पनि धेरै धेरै धन्यवाद छ रामजी दाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्,
पल्टनको हो तपाईँ?
पल्टनको होइन, यो सिकेको, यो रेस्लिङ बहुत हेर्छु म।
कहाँ
रेस्लिङमा जनसेनाले यस्तो गर्थ्यो अनि
रेस्लिङ हेर्नुहुन्छ यो उमेरमा नि?
अत्तेरिका मलाई हेर्ने भनेको रेस्लिङमा पारी भाइकोमा टिभी छ कि रेस्लिङ कि समाचार, अरू त मलाई मनै पर्दैन।
रेस्लिङमा फाइट हान्नुहुन्छ होला बङ्की बङ।
अत्तेरिका त्यस्तै सिक्दैछु म पनि।
ल
परिगयो कोही आयो भने म त्यही तारले हान्ने के, त्यस्तो भएर जनसेनाको फ्यानै भनौँ, भेटघाट चाहिँ छैन हो कि, त्यस्तो गरेर यति चाहिँ अब भेटिन्छ पनि कुनै दिन, कुनै दिन भेटिन्छ।
भनेपछि जोन सेनाको फ्यान हो तपाईँ? भेट्ने हो त? पक्कै पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ हाम्रो आदरणीय दर्शकहरूलाई?
दर्शकहरूलाई सबैलाई एकदम नमस्कार, राम्रो राम्रो राम राम छ, धन्यवाद छ भनेको कति धन्यवाद छ भन्नुहुन्छ भने दर्शकहरूलाई 20 पाथी, 20 पाथी भनेको एक मुरी के, एक मुरी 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 धन्यवाद छ भन्छ नि त, हो त्यो चाहिँ 20 पाथी हो।
विश्वासी। Thank you so much. समय समाजको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।